मण्डली परिवार साथै इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा सहभागी भइराख्नुभएका सबैजनालाई जय मसीह। अघि हामीले आराधनाको समयमा प्रभुले हाम्रो निम्ति गर्नुभएको कामको चर्चा गरिराखेका थियौँ। प्रभु येशू हामीलाई बचाउनको लागि उहाँले दिनुभएको आफ्नो जीवन दिनुभएको स्मरण गर्दै प्रभुलाई धन्यवाद भनिराखेका थियौँ। अनि आज प्रभुले जो वचन हामीलाई दिनुभएको छ बाइबल धर्मशास्त्रबाट पहिलो यूहन्ना त्यसको 5 अध्याय हामी पल्टाउनेछौँ। 1 पददेखि 5 पदसम्म हामी सरसर्ती हेर्दै जानेछौँ। मेरो नयाँ संस्करण बाइबल जहाँ पृष्ठ सङ्ख्या 1717 यहाँले भेट्न सक्नुहुन्छ, 1717। पहिलो यूहन्ना 5 अध्याय 1 पददेखि 5 पदसम्म मेरो बाइबलमा यसरी लेखिएको छ। येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। 5 पद, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको उपस्थितिभित्र आउने यो अवसर हामीलाई दिनुभएको छ। तपाईँको वचन जो हामी सुन्न गइराखेका छौँ, हे पवित्र आत्मा हामीसँग बोल्नुहोस्। तपाईँको वचनको अनुसरण गर्ने अनुग्रह हामीलाई दिनुहोस्। प्रभु, हाम्रो विचार तपाईँमा केन्द्रित गराउन सकौँ। प्रभु, तपाईँको वचन सुनेर आफूलाई धोका दिनबाट हामीलाई जोगाइदिनुहोस् र तपाईँको वचन बुझ्ने, मनन गर्ने र पालन गर्ने अनुग्रह पनि दिनुहोस् भनेर बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। यो पत्र पहिलो यूहन्नाको पत्र येशू प्रभुका चेला यूहन्नाले लेखेको हामी पाउँछौँ। अनि करिब इस्वी सम्वत 95 तिर यो पत्र प्रेषित गरिएको हो, यो पत्र लेखिएको हो। अनि त्यो समयमा विभिन्न प्रकारका झुटा शिक्षाहरू फैलिराखेका थिए। अनि कति मानिसहरूले भनिराखेका थिए भने, के भनिराखेका थिए भने कि येशू ख्रिस्ट शरीरमा आउनुभएको होइन, अनि येशू ख्रिस्ट चाहिँ एउटा शक्ति मात्र हुनुहुन्छ भनेर एक प्रकारको भ्रम त्यहाँ फैलाइएको थियो। त्यो भ्रमलाई चिरफार गर्नको लागि, त्यो झुटो शिक्षालाई सम्बोधन गर्नको लागि यूहन्नाले यो पत्र लेखेको हामी पाउँछौँ कि येशू ख्रिस्ट चाहिँ शक्ति मात्र हुनुहुन्न, उहाँ यस धरतीमा आउनुभएको हो। यस धरतीमा रहँदा पनि उहाँ 100% मानिस र 100% परमेश्वर नै हुनुहुन्थ्यो भन्ने त्यो शिक्षा, त्यो सत्यता मानिसहरूलाई उनले बताएको हामी यहाँ पाउँछौँ। अनि हामी देख्न सक्छौँ येशू ख्रिस्ट यस संसारमा जीवन जिउनको लागि होइन, तर येशू ख्रिस्ट यस संसारमा जीवन दिन आउनुभएको तथ्य यूहन्नाले बताइराखेका छन्। हामी यूहन्नाको सुसमाचारमा पनि देख्न सक्छौँ, चोर त चोर हो, मारु र नाश पारु भनेर आउँछ। अनि येशू आफूले भन्नुभयो, म चाहिँ तिमीले जीवन पाओ र त्यो पनि प्रशस्त मात्रामा पाओ भन्ने हेतुले आएँ भनेर येशूले भन्नुभएको कुरा यूहन्ना 10 अध्यायमा हामी पढ्न पाउँछौँ। अनि येशू ख्रिस्ट चाहिँ वास्तवमा अघि मैले भने जीवन जिउनको लागि होइन, तर हामीलाई जीवन दिनको लागि येशू ख्रिस्ट आउनुभएको हो। हालेलुया। अनि त्यो जीवन आज तपाईँले र मैले पाएका छौँ। अनि यूहन्नाले यो पनि व्यक्त गरिराखेका छन् कि येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् भनेर यूहन्ना 20:31 पदमा हामी यो कुरो पाउँछौँ। यूहन्नाले भन्छन् कि येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। अनि आज येशू ख्रिस्ट जसले तपाईँलाई र मलाई बचाउनको लागि आफ्नो प्राण अर्पण गर्नुभयो। अघि हामीले आराधनाको समयमा गाइराखेका थियौँ। अनि आज उनै येशू प्रभुको कारणले गर्दा तपाईँले र मैले त्यो जीवन पाएका छौँ, जुन जीवन चाहिँ विजयी जीवन छ। आमेन। अनि आज यिनै पेरिफेरीमा गइराखेका छौँ कि बिजय जीवन जिउने रहस्यको विषयमा हामी हेर्नेछौँ, अथवा यसलाई अर्को शीर्षक पनि यसरी राख्न सकिन्छ। पहिलो यूहन्ना 5:5 पदले भने जस्तै संसारमाथि विजय प्राप्त गर्ने को हो, यो विषयमा आज हामी हेर्नेछौँ। संसारमाथि विजय प्राप्त गर्ने को हो त? हामी धेरैचोटि विजय जीवन जिउन चाहन्छौँ, विजय जीवन, विजय जीवन धेरै सुन्यौँ हामीले, तर यो जिउने रहस्य के हो त? कसरी तपाईँ र म विजय जीवन जिउन सक्छौँ त? तपाईँ र म कतिचोटि जिउन चाहन्छौँ तर जिउन सकिराखेका छैनौँ। हामी उठ्न चाहन्छौँ तर उठ्न सकिराखेका छैनौँ। जे नगर्न पर्ने थियो त्यो हामी गर्न चाहँदैनौँ तर पनि गरिराखेका छौँ। जे गर्न पर्ने हो त्यो गर्न खोज्छौँ तर सकिराखेका छैनौँ। अनि एक प्रकारले आफैलाई लाचार ठानिराखेको हुन सक्छौँ। कुनै न कुनै तवरले यस्तो प्रकारको जीवन हाम्रो हुन सक्छ, तर आज परमेश्वर तपाईँलाई र मलाई त्यो अवस्थाबाट विजय दिन चाहनुहुन्छ, त्यो अवस्थाबाट माथि उठाउन चाहनुहुन्छ। हालेलुया। अनि आज यसको रहस्य के छ त? अघि पढेको खण्डबाट हामीहरू आज चिरफार गर्नेछौँ, हामीहरू हेर्न गइराखेका छौँ। हामी देख्न सक्छौँ, अघि हामीले भन्यौँ यूहन्नाको सुसमाचार चाहिँ यूहन्नाले जीवन दिने सम्बन्धमा उल्लेख गरेका छन् भने यो पहिलो यूहन्नाको पुस्तक चाहिँ उनले जीवन जिउने सम्बन्धमा चर्चा गरिराखेका छन्। जुन जीवन ख्रिस्ट येशूले तपाईँलाई र मलाई दिनुभएको छ, अब त्यो जीवन तपाईँले र मैले दैनिक रूपमा जिउन पर्छ। फेरि एकचोटि भनौँ यसलाई, जुन जीवन ख्रिस्ट येशूले तपाईँलाई र मलाई दिनुभएको छ, अनि त्यो दिनुभएको जीवन दैनिक रूपमा तपाईँले र मैले जिउन पर्छ। अनि त्यही उद्देश्यले यूहन्नाले यो पत्र लेखिराखेको पनि हामी देख्न सक्छौँ। अनि 5:13, पहिलो यूहन्ना 5:13 यसरी लेखिएको छ, अहिले पछिबाट पनि यसको चर्चा गर्नेछौँ थोरै। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। तपाईँ र म जसले ख्रिस्ट येशूलाई, परमेश्वर पुत्रलाई हामीले विश्वास गरेका छौँ, अनि यो विश्वास द्वारा प्राप्त गरेको यो जीवन चाहिँ हामीले पाएका छौँ, अब हामीले जिउन पर्छ भन्ने यो तथ्य, यो सत्य तपाईँले र मैले जान्न पर्छ, बुझ्न पर्छ भन्ने हेतुले यूहन्नाले यो पत्र लेखिराखेका छन्। अझै उनले समग्रमा भन्नुपर्दा यो पत्र लेख्नुको तात्पर्य अरू विभिन्न खण्डमा पनि हामी पाउँछौँ। पहिलो यूहन्ना 1:4 तपाईँले पल्टाउनु परेन, तर त्यहाँ लेखिएको छ कि सङ्गतिको आनन्दमा आनन्दित हुनको लागि यूहन्नाले यो पत्र लेखिराखेका छन्। जुन प्रकारको सङ्गति परमेश्वरसँग, परमेश्वरका मानिसहरूसँग सङ्गति गर्ने अवसर हामीले पाएका छौँ, यो सङ्गतिको आनन्द तपाईँ र ममा हुनपर्छ। 2:1 लेखिराखेका छन्, पहिलो यूहन्ना 2:1 कि पाप नगर्नको लागि आज्ञा दिँदै उनले यो पत्र पनि लेखिराखेका छन् भने पहिलो यूहन्ना 2:12 र 13 पदमा उनले लेखिराखेका छन् कि तपाईँका र मेरा पापहरू क्षमा भएका छन्, तपाईँले र मैले दुष्टलाई जितेका छौँ, तपाईँले र मैले परमेश्वरलाई चिन्न पाएका छौँ। यो कुरो जान्नको लागि, यो कुरो बुझ्नको लागि र यसलाई जीवन्त तुल्याउनको लागि यूहन्नाले यो पत्र लेखिराखेका छन् भने अघि पनि हामीले पढ्यौँ पहिलो यूहन्ना 5:13, यो चाहिँ अनन्त जीवन पाएको कुरामा तपाईँ र म निश्चित बन्न सकौँ भनेर उनले यो पत्र लेखिराखेका छन्। अनि यो चाहिँ केवल ज्ञान गुणका कुराहरू मात्र होइनन्। हामीले धेरैचोटि सुनेका छौँ क्रिस्चियन जीवन चाहिँ एउटा जानकारीको लागि मात्र, इन्फर्मेसनको लागि मात्रै होइन, यो चाहिँ जीवन रूपान्तरणको लागि हो, जीवन परिवर्तनको लागि, ट्रान्सफर्मेसनको लागि यो जीवन हो। अनि आज परमेश्वरले तपाईँलाई र मलाई त्यो रूपमा जिएको, दैनिक रूपमा त्यसरी जिएको आज प्रभु देख्न चाहनुहुन्छ। एकजना मेरो साथीको बुवा यात्रा गर्दै हुनुहुन्थ्यो, अनि यात्रा गर्ने क्रममा उहाँले बाइबल, मोबाइलमा अहिले त बाइबल छ, अनि मोबाइलमा बाइबल खोलेर पढ्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको नजिकै बस्ने अर्को सिटमा बस्ने मानिसले उहाँलाई प्रश्न गरेछन्, के तिमी यसमा लेखिएका कुरा विश्वास गर्छौ? अनि त्यो साथीको बुवाले भन्नुभएछ, म विश्वास गर्छु। त्यसपछि फेरि त्यो छेउमा बस्ने साथीले अर्को प्रश्न गर्छन्, के तिमीले बाइबलमा लेखिएको यो नुहले जहाज बनाएका, त्यसपछि हरेकका जोडीहरू त्यो जहाजभित्र प्रवेश गरेका, यो कुरालाई पनि तिमी पत्याउँछौ त, विश्वास गर्छौ त? अनि त्यो साथीको बुवाले भन्नुभएछ, म विश्वास गर्छु। अनि त्यसपछि फेरि छेउमा बस्ने साथीले त्यो मानिसले प्रश्न गर्छन्, यो कसरी सम्भव भयो त, यो कसरी उनले जहाज बनाउन सके? कसरी त्यो हरेक जोडीहरू त्यहाँ प्रवेश गर्न सके त? अनि त्यो साथीको बुवाले हँस्यौली पारामा भन्नुभएछ, म स्वर्ग पुगेपछि नुहलाई सोध्नेछु। त्यसपछि त्यो छेउमा बस्ने साथीले भने, यदि नुह स्वर्गमा भएनन् भने के गर्छौ त? त्यसपछि साथीको बुवाले भन्नुभएछ, यदि नुह स्वर्गमा मैले भेटिनँ भने तिमीले गएर भन न त, तिमीले गएर सोध न त। यो हँस्यौली पारामा उहाँले त्यसरी भन्नुभयो। तर त्यतिमा मात्रै सीमित भएन, मलाई लाग्छ उहाँले प्रभुको बारेमा त्यो मानिसलाई बताउनु भयो। सायद यहाँले यो आशय बुझ्नुभयो होला। त्यो साथीको बुवा जसले बाइबल पढ्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, म स्वर्गमा गएर सोध्नेछु। तर उहाँले भन्नुभयो, यदि स्वर्गमा भेट्नु भएन भने नि? अनि उहाँले भन्नुभयो, तिमीले गएर सोध, किनभने प्रभुलाई नपाउनेहरू कहाँ जान्छन्, त्यसको गन्तव्य के हो हामी बुझ्न सक्छौँ। तर त्यसपछि उहाँले प्रभुको बारेमा बताउनु भयो। अनि आज यो मैले ल्याउन खोजेको प्रसङ्ग चाहिँ कतिचोटि तपाईँको र मेरो जीवनमा पनि हामीलाई पनि यस्ता प्रकारका विभिन्न प्रश्नहरू सोध्न सकिन्छ। मानिसहरूले कतिचोटि नजानेर सोध्न सक्छन्, कतिचोटि तपाईँलाई र मलाई यसले कतिको बुझेको छ भनेर त्यो बुझ्नको लागि पनि सोध्न सक्छन्। अनि तपाईँ र म संवेदनशील भएर परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने र पालन गर्ने पक्षमा हामी अगाडि जब बढ्छौँ मित्रहरू, अनि परमेश्वरको आत्माले, पवित्र आत्माले हामीलाई ठिक प्रकारले जवाफ दिनलाई पनि सहायता गर्नुहुनेछ। यसै कारण अघि पनि मैले भने, हामीले हेऱ्यौँ यो पत्र, यूहन्नाको पत्र चाहिँ येशू ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको होइन, एउटा शक्ति मात्रै हुनुहुन्छ भन्ने जुन प्रकारको भ्रम त्यहाँ फैलाइएको थियो, उनीहरूलाई सम्बोधन गर्नको लागि उनले यो पत्र लेखेको हामी पाउँछौँ। अनि आज तपाईँको र मेरो वरपर पनि यस्तै प्रकारका थुप्रै चर्चाहरू अहिले फैलिराखेका छन्। धेरै प्रकारका आक्रमणहरू तपाईँको र मेरो जीवनमा आउन लागेका छन्, आइराखेका छन्। अनि तपाईँ र मलाई परमेश्वर यी विभिन्न परिस्थितिहरूमाथि आज विजय दिन चाहनुहुन्छ। जुन कुराले तपाईँलाई र मलाई थिचिराखेका छन् ती कुराहरूमाथि माथि उठेको आज प्रभु देख्न चाहनुहुन्छ। अनि हामीलाई थाहा छ, एफिसी दोस्रो अध्यायमा हामी पढ्न पाउँछौँ कि अनुग्रहबाट विश्वासद्वारा हामीहरूले उद्धार पाएका छौँ, प्रभुको स्तुति होस्। अनि त्यहाँ अझै लेखिएको छ, यो हामी आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कामहरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज परमेश्वरले उहाँको अनुग्रहबाट हामीहरूको विश्वासद्वारा परमेश्वरले तपाईँलाई र मलाई बचाउनु भएको छ। एफिसी 2:8-9 हामी यो कुरो पढ्न पाउँछौँ। अब मित्रहरू, समय आएको छ हामीले गरेको यो विश्वास चाहिँ अब व्यवहारमा अथवा कार्यमा उतार्ने समय आएको छ, कार्यमा परिणत गर्ने बेला आएको छ। याकुबले त अझ यसलाई बताएका छन्, काम बिनाको विश्वास र विश्वास बिनाको काम दुवै मरेतुल्य हुन्। हामीले जुन विश्वास गरेका छौँ त्यो विश्वासलाई चाहिँ अब तपाईँले र मैले हामीहरूको दैनिक जीवनमा उतार्न परेको छ, हामीले व्यवहारमा त्यसलाई देखाउन परेको छ। अनि आज कतिचोटि देखाउन खोज्छौँ तर सकिराखेका छैनौँ होला। अनि हामीलाई लाग्छ खै जति गरे पनि हुँदैन, कस्तो हारपूर्ण जीवन, कहिलेकाहीँ हामी आफैलाई धिक्कार्न पनि पछि परेका छैनौँ होला। तर आज परमेश्वरले तपाईँको र मेरो जीवनमा त्यो अवस्थाबाट तपाईँलाई र मलाई आज माथि उठाउन चाहनुहुन्छ। अनि आज यसको रहस्य के हो त हामी अहिले पछिबाट हेर्न गइराखेका छौँ। आफ्नो कमजोरीलाई होइन, तर कमजोरीमा बल दिनुहुने परमेश्वरलाई हेर्दै तपाईँ र म अघि बढ्न परेको छ। कतिचोटि तपाईँ र ममा भएका कमजोरीलाई मात्रै हामी देख्छौँ। विजय जीवन जिउनको लागि मसँग शक्ति पनि छैन, मसँग क्षमता पनि छैन, मसँग योग्यता पनि छैन, मसँग स्रोत र साधन पनि छैन। यी प्रकारका विभिन्न विचारहरू आउन सक्छन्। तर आज तपाईँ र ममा भएका यी कमजोरीहरूलाई होइन, तर त्यो हाम्रो कमजोरीमा तपाईँलाई र मलाई बल दिनुहुने परमेश्वरलाई तपाईँले र मैले जब हेर्न लाग्छौँ तब हामी सबै परिस्थितिमा विजय जीवन जिउन सक्नेछौँ। हालेलुया। प्रभु येशूले धेरै मानिसहरूलाई जब उहाँ यस धरतीमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो, कतिचोटि रोगी बिरामीहरू, कतिचोटि विभिन्न समस्याले सताइएका मानिसहरू येशू प्रभु कहाँ ल्याइन्थे अनि आउँथे। अनि अधिकांशलाई प्रभु येशूले भन्नुभएको कुरो चाहिँ तिम्रो विश्वास अनुसार होस्। अनि कतिलाई प्रभुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, प्रभुले यसरी भन्नुभयो। अनि आज यदि येशू प्रभु साक्षात रूपमा भनेको यसरी नै प्रत्यक्ष गरी शरीरमै देखिने गरी आज येशू प्रभु तपाईँको अगाडि आउनुभयो र तपाईँलाई सोध्नुभयो अनि उहाँले भन्नुभयो तिम्रो विश्वास अनुसार होस् भनेर प्रभु येशूले अहिले भन्नुभयो भने तपाईँको र मेरो जीवनमा आज के कुरा घट्न सक्छ?
के कुरा हुन सक्छ? के कहिले हामीले यसरी विचार गरेका छौँ? प्रभुले भन्नुभएको कुरो चाहिँ तिम्रो विश्वास अनुसार होस्। चाहे त्यो रोग बिमार हुन सक्छ, चाहे चुनौतीहरू हुन सक्छ, चाहे समस्याहरू हुन सक्छ, प्रभु भन्नुहुन्छ तिम्रो विश्वास अनुसार होस्। अनि आज यही अवस्थामा प्रभु तपाईँलाई र मलाई माथि उठाउन चाहनुहुन्छ। यसै कारण तपाईँ र म जागरुक बन्न परेको छ। बाइबलमा दोस्रो राजाको 5औं अध्यायमा पल्टाउनु परेन यहाँहरूले, त्यहाँ एकजना सेनापतिको बारेमा, नामानको बारेमा उल्लेख गरिएको छ। धेरैचोटि हामीले यो नामानको बारेमा, जो एउटा कुष्ठरोगी थिए उनको बारेमा धेरै कुरा सुनेका छौँ, तर यसलाई हामीले यसरी हेर्नेछौँ आज। यी नामान जो एउटा वीर योद्धा पनि थिए, सेनापति थिए अनि राजाको प्रिय पात्र थिए, किनभने उनकै कारणले गर्दा राजा अरामलाई परमेश्वरले विजय दिइराख्नु भएको थियो। अनि त्यहाँ लेखिएको छ, अनि यी नामान चाहिँ कुष्ठरोगी पनि थिए भनेर लेखिएको छ। अनि त्यो रोग निको भएको सबैजनाको चाहना थियो। अनि त्यहाँ राजाको रानीलाई, श्रीमती, राजाको श्रीमती रानीलाई सेवा टहल गर्ने एकजना केटीले उनले भन्छन्, त्यहाँ अगमवक्ता छन्, यदि अगमवक्ता कहाँ गइयो भने, नामान जानुभयो भने उहाँको यो कुष्ठरोग निको हुनेछ। अनि त्यो थाहा पाइसकेपछि राजाले एउटा पत्र लेखेर नामानलाई पठाउँछन्। अनि त्यसपछि नामानले के विचार गर्छन् भने, अब म यो गइसकेपछि अनि जस कहाँ पठाइएको छ राजा कहाँ जान्छन्, अनि राजाले भन्छन् म को हुँ र म निको पार्न सक्ने भनेर आफ्नो लुगा च्यातिसकेपछि यो कुरो एलिसा कहाँ पुग्छ। अनि एलिसाले भन्छन् त्यो मानिसलाई म कहाँ पठाउनुहोस्। दोस्रो राजा 5 अध्यायमा पछि पढ्न सक्नुहुन्छ। अनि म कहाँ पठाउनुहोस् भनेर एलिसाले भनिसकेपछि जब यी नामान एलिसा भएको ठाउँमा उनी पुग्छन्, अनि एलिसाले विचार के गरिराखेका थिए भने, म घरमा उनको अगाडि गइसकेपछि अनि एलिसा आफै आउनेछन्, त्यसपछि परमेश्वरले जे गर्न भन्नुभएको छ उनले आफै गर्नेछन्, उनी आफै आएर गर्नेछन् भनेर विचार लिएर गएका थिए। तर एलिसाले जब थाहा पाए नामान आएका छन् भनेर, अनि एलिसाले एकजना समाचार वाहक पठाउँछन्। अनि एलिसाले भन्न लगाउँछन् नामानलाई, गएर एर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नु, अनि डुबुल्की मारिसकेपछि तिमी निको हुनेछौ अथवा तिमी शुद्ध हुनेछौ भनेर यो सन्देश पठाइसकेपछि नामानलाई चित्त बुझेन, किनभने उनको अपेक्षा थियो एलिसा आफै आउनेछन्, त्यसपछि अरू ठुला ठुला कामहरू अराउनेछन् अथवा गरिदिनेछन् भन्ने विचार गरिराखेका थिए। तर उनले भने एर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्नुहोस्। त्यो सुनिसकेपछि नामानले भन्छन् कि हामी कहाँ नदीहरू छैनन् जहाँ गएर धोएर म शुद्ध हुनेछु? यहाँको भन्दा शुद्ध नदीहरू, राम्रा नदीहरू हाम्रोमा छैनन् र? त्यो भनेर उनी रिसले चुर हुन्छन्। त्यसपछि उनी फर्केर जान्छन्। फर्केर जाने क्रममा नामानको दासले उनलाई भन्छन्, हजुर, यदि परमेश्वरका दासले, परमेश्वरका जनले तपाईँलाई गाह्रो कुरो अथवा योभन्दा अझै ठुला ठुला कठिनाइका कुराहरू गर भन्नुभएको भएदेखि के तपाईँले गर्नुहुने थिएन र? कठिन कुरा अराउँदा तपाईँले गर्नुहुने थियो भने यो त सजिलो कुरो हो। यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्ने साधारण कुरो हो, यो चाहिँ किन नगर्ने भनेर भनिसकेपछि अनि नामानलाई लाग्छ, ए हो त नि। अनि त्यसपछि उनी फर्केर गएर 7 पल्ट डुबुल्की मार्छन्। अनि डुबुल्की मारिसकेपछि बाइबलले भन्छ उनी कुष्ठरोगदेखि निको हुन्छन् अनि शुद्ध हुन्छन्। अनि मित्रहरू, उनले विचार गरेका थिए यो निको हुनको लागि ममा परमेश्वरका दासले एकदम कठिन कामहरू मलाई अराउनेछन्, तर सामान्य कुरो अराइए, गएर डुबुल्की मार्नुहोस्। अनि कतिचोटि मित्रहरू, तपाईँको र मेरो जीवनमा अहिले भएका परिस्थितिहरू, विभिन्न प्रकारका वस्तुस्थितिहरू, जुन चुनौतीहरू, जुन सङ्घर्षहरूमा तपाईँ र म छौँ, अनि हामीलाई पनि के लाग्न सक्छ भने ओहो, यो चुनौतीबाट, यो कठिनाइबाट, यो सङ्कष्टबाट, यो विपत्तिहरूबाट स्वतन्त्र हुनको लागि त ठुला ठुला काम पो हुनुपर्छ होला भन्ने हाम्रो मनस्पटलमा गुन्जयमान हुन सक्छन्। तर परमेश्वरले त्यो कठिन परिस्थितिलाई पनि सहज रूपमा ती परिस्थितिबाट तपाईँलाई र मलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँलाई र मलाई स्वतन्त्र बनाउन सक्नुहुन्छ। तर तपाईँको र मेरो विश्वास परमेश्वरमा हुनपर्छ। आमेन। तपाईँको र मेरो विश्वास परमेश्वरमा हुनपर्छ। जटिल समस्याहरू समाधान गर्नको लागि परमेश्वरले सहज रूपमा तपाईँलाई र मलाई समाधान दिन सक्नुहुन्छ। अनि आज तपाईँको र मेरो जीवनमा पनि यदि विषम परिस्थितिहरू हुन सक्छन् अनि तपाईँ र म चाहन्छौँ यी परिस्थितिमा म विजय हुन चाहन्छु, यदि आज हामीलाई यस्तो लागिराखेको छ भने प्रभुको वचनले भन्दछ, रोमी 8:37 पद म पढ्नेछु, जहाँ यसरी लेखिएको छ, रोमी 8:37, यहाँ लेखिएको छ 37 पदको सुरुवातमा, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरू गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। प्रभुको वचनले भन्छ होइन, योभन्दा माथि चर्चा गरिएको चाहिँ कठिन परिस्थितिहरूको बारेमा चर्चा गरिएको छ। सङ्कष्ट, दुःख, खेदो, अनिकाल, मृत्यु, थुप्रै कुराहरू चर्चा गरिएको छ। यी परिस्थितिहरू आउन सक्छन्, तर बाइबलले भन्छ होइन, यी कुनै परिस्थितिले पनि तपाईँलाई र मलाई परमेश्वरको प्रेमबाट अलग राख्न सक्ने छैन। हालेलुया। अनि प्रभुको वचनले भन्छ हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यो विश्वास चाहिँ आज तपाईँ र ममा हुनपर्छ। कठिन अवस्थामा त्यो चुनौतीको सामना गर्दै गर्दा हामीले भन्न सक्नुपर्छ, मलाई प्रेम गर्नुहुनेद्वारा म विजेता भन्दा पनि बढी छु। हामी यो कुरा भन्नेछौँ, मलाई प्रेम गर्नुहुनेद्वारा म विजेताहरूभन्दा पनि बढी छु। फेरि भन्नुहोस्, मलाई प्रेम गर्नुहुनेद्वारा म विजेताहरूभन्दा पनि बढी छु। हालेलुया। आज परमेश्वर तपाईँलाई मलाई जुन अवस्थामा तपाईँ र म छौँ, हामी आफैले आफैलाई बिचरामा देखिराखेका छौँ होला, तर प्रभु भन्नुहुन्छ तिमी विजेताहरूभन्दा पनि बढी छौ। अनि आज त्यो कुरो तपाईँलाई र मैले देख्न परेको छ। आज हामीले आफ्नो विश्वासलाई काममा परिणत गरेको प्रभु देख्न चाहनुहुन्छ। यसैले अब संसारमाथि विजय प्राप्त गर्ने को हो त? अथवा यो विजयको रहस्य के छ त? यो विषयमा हामीहरू हेर्नेछौँ अघि पढेको खण्डबाट। पहिलो यूहन्ना 5:1 हामीलाई बताउँछ, येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। बताइएको छ। पहिलो कुरो चाहिँ कसरी संसारमाथि विजय प्राप्त गर्ने को हो त, अथवा विजय पाउने रहस्य के छ त? पहिलो रहस्य चाहिँ उहाँमा पूर्ण रूपमा भरोसा गर्नु, परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। भन्नुहोस् त मेरो पछि पछि, परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु। अघि पढेको खण्ड यहाँ बताइएको छ, येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने। यो विश्वासलाई चाहिँ, विश्वास गर्नुलाई चाहिँ मूल भाषामा पूर्ण रूपमा भरोसा राख्ने विश्वास भनेर लेखिएको छ। मूल भाषामा चाहिँ पिस्टेओ भनेर लेखिएको छ। पिस्टेओको अर्थ चाहिँ पूर्ण रूपमा भरोसा राख्ने विश्वास। जब तपाईँले र मैले परमेश्वरमाथि पूर्ण रूपमा भरोसा राख्छौँ नि मित्रहरू, अनि हामी कठिन परिस्थितिमा पनि विजय जीवन जिउन सक्नेछौँ। किनभने हाम्रो भरोसा हामी आफैमा होइन, आफ्ना कमजोरीहरूमा होइन, तर हाम्रा कमजोरीमा हामीलाई बल दिनुहुने परमेश्वरमाथि तपाईँको र मेरो भरोसा हो। यसै कारण उहाँमा पूर्ण रूपमा भरोसा गरेर तपाईँ र म विजय जीवन जिउन सक्नेछौँ। विभिन्न परिस्थितिहरू, शङ्का अनि पूर्ण रूपमा भरोसा गर्न नसक्ने अवस्थाहरू, विभिन्न कुराहरू तपाईँको र मेरो जीवनमा आउन सक्छन्। आज कुन कुराले तपाईँलाई र मलाई परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गर्न दिएको छैन त? परिस्थितिले हुन सक्छ, तपाईँको र मेरो विचारले हुन सक्छ, सङ्कष्टले हुन सक्छ। अघि हामीले रोमीको पुस्तकमा लेखिएको कुरो पढेका छौँ। यी सबै कुराहरूमा हामीलाई, यी सबै परिस्थितिमा हामीलाई विजय दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामी विजेताहरूभन्दा पनि अझै बढी छौँ, किनभने उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ। यसै कारण उहाँमा पूर्ण रूपमा भरोसा राख्न जब हामी राख्छौँ, यस अर्थमा पनि हामी राख्न सक्छौँ कि उहाँ चाहिँ तपाईँको र मेरो पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, जुन परमेश्वरमाथि कठिन अवस्थामा पनि तपाईँ र म भर पर्न सक्छौँ। बाइबलमा थुप्रै उदाहरणहरू लेखिएका छन्। अनि मलाई शद्रक, मेशक र अबेदनगोको घरिघरि झझल्को आउँछ जब कठिन परिस्थितिहरू आउँछन्। अनि कठिन परिस्थितिमा यी परमेश्वरका दासहरूले परमेश्वरमाथि गरेको भरोसा, जसले गर्दा परमेश्वरले उनीहरूलाई विजय दिनुभएको हामी देख्न सक्छौँ। दानिएलको पुस्तकमा हामी पढ्न पाउँछौँ, एउटा उर्दी निकालिन्छ, एउटा सुनको मूर्ति बनाउन लगाइन्छ, दण्डवत नगर्ने हरेकलाई दन्किरहेको आगोको भट्टीमा हाल्ने उर्दी त्यहाँ आउँछ। अनि परमेश्वरका यी दासहरू जसले त्यो मूर्तिको अगाडि झुक्दैनन्, अनि त्यो सन्देश राजा कहाँ पुर्याइन्छ नि राजा रिसले चुर हुन्छन्। अनि त्यसपछि उनीहरूलाई दन्किरहेको आगोको भट्टीमा हाल्नको लागि बोलाइन्छ। अनि राजाको अगाडि आइसकेपछि राजाले सोध्छन्, के तिमीहरूले मूर्तिलाई नपुज्ने नढोग्ने भनिसकेपछि शद्रक, मेशक र अबेदनगोले भन्छन्, हे महाराज, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने पनि हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट छुटकारा दिन सक्नुहुन्छ। अझै उनीहरू के भन्छन्, यदि त्यसो उहाँले गर्नु भएन भने पनि हे महाराज, हामी यो मूर्तिको अगाडि झुक्ने छैनौँ। उनीहरूको परमेश्वरमाथिको पूर्ण भरोसा। उनीहरू भन्छन्, यदि कसैले छुटकारा दिन सक्छ, कसैले बचाउन सक्छ भने त्यो चाहिँ हामीले सेवा गरेको परमेश्वरले नै हो। यदि उहाँले बचाउनु भएन भने पनि हे महाराज, हामी सम्झौता गर्ने छैनौँ, हामी दण्डवत गर्ने छैनौँ, हामी परमेश्वरका सेवकहरू। उनीहरू त्यस प्रकारको साक्षी त्यहाँ दिइराखेका छन्। अनि पछिबाट हामी देख्न सक्छौँ, मेरो बाइबलले भन्दछ, उनीहरूलाई आगोको दन्किरहेको आगोको भट्टीमा हालिन्छ। अनि आगोको भट्टीमा हालिँदा पनि बाइबलले भन्छ उनीहरूमा आगोको गन्ध समेत पाइएन। परमेश्वरले उनीहरूलाई स्वतन्त्र गर्नुभयो, परमेश्वरले उनीहरूलाई जोगाउनु भयो। अनि पछि तिनै राजाले उर्दी निकाल्छन्, अब सबैले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको आराधना गर्न पर्छ। मित्रहरू, त्यो चाहिँ हो भरोसा। अनि आज त्यो प्रकारको भरोसा तपाईँको र मेरो जीवनमा भएको आज परमेश्वर देख्न चाहनुहुन्छ। यहाँ उल्लेख गरिएको विश्वास चाहिँ परमेश्वरमाथिको त्यो प्रकारको भरोसा। अनि आज तपाईँ र ममा यो प्रकारको यदि भरोसा भयो भनेदेखि मित्रहरू, कठिन परिस्थितिमा पनि हामीले हारको जीवन जिउन पर्दैन। आमेन। परमेश्वरले तपाईँलाई र मलाई विजय दिनुहुन्छ। एकजना भाइलाई केही हप्ता अगाडि जो चाहिँ बोन म्यारोको समस्यामा गुज्रिराख्नु भएको छ, उहाँलाई भेट्न गएको थिएँ। अनि उहाँसँग कुराकानी गर्ने क्रममा उहाँले भन्नुभयो, म एकदमै खुसी छु। त्यो व्यक्ति जसलाई उपचार गर्नको लागि लाखौँ रुपियाँ राख्छ, जो आफैमा सम्भव छैन उहाँको लागि। अनि उहाँले भन्नुभएको कुरो चाहिँ यति हुँदाहुँदै पनि म खुसी छु। अनि उहाँले भन्नुभएको अर्को कुरो चाहिँ भन्नुभयो, किनकि शरीरमा एक दिन सबै जान नै पर्छ, तर मलाई बचाउनु हुने प्रभुलाई मैले समयमा नै विश्वास गर्न पाएँ, मेरो आत्मा बाँचेको छ। उहाँले भन्नुभएको समय छँदा नै, समय हुँदा नै मैले उहाँलाई विश्वास गर्न पाएँ अनि मेरो आत्मा बाँचेको छ। यसै कारण म प्रभुलाई धन्यवाद दिन्छु। उहाँले जब यो कुरो भन्नुभयो, कुरा गर्ने दौरानमा अनि मेरो आँखा पनि रसाए, किनभने जो एक प्रकारको कठिनाइमा हुनुहुन्छ, समस्यामा हुनुहुन्थ्यो, एक प्रकारले भन्ने हो भने जीवन र मरणको दोष साथमा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म एकदमै खुसी छु, किनभने जीवन छँदै मैले परमेश्वरलाई विश्वास गर्न पाएँ। यो चाहिँ मित्रहरू उहाँको जीवनमा उहाँले गर्नुभएको परमेश्वरमाथिको भरोसा हो। अनि आज तपाईँ र म कतिचोटि सामान्य कुराहरू तपाईँको र मेरो जीवनमा आउँदा पनि हामी एकदमै अतालिन्छौँ। अनि हामी समाधानको पाटोमा जानुभन्दा सामान्य समस्यालाई अझै ठुलो समस्याको रूपमा देख्न लाग्छौँ। तर आज परमेश्वर त्यही अवस्थामा, जुन अवस्थामा तपाईँ र म छौँ, त्यही अवस्थामा तपाईँलाई र मलाई परमेश्वरले विजयी तुल्याउन चाहनुहुन्छ। कठिनाई देख्नुभएको छ अनि परमेश्वरले त्यहाँ समाधान देखिराख्नु भएको छ। चुनौती देख्नुभएको छ जीवनमा, परमेश्वरले समाधान देखिराख्नु भएको छ। सङ्कष्ट देख्नुभएको छ तपाईँको जीवनमा, परमेश्वरले त्यहाँ जीवन देखिराख्नु भएको छ। यसै कारण तपाईँको र मेरो भरोसा परमेश्वरमाथि हुनपर्छ। आज तपाईँ र म चाहिँ परिस्थितिभन्दा माथि छौँ। किन थाहा छ? किनकि तपाईँ र म आज परमेश्वरमा छौँ। आमेन। तपाईँ र म जुन परिस्थितिमा अहिले गइराखेका छौँ, हरेक मानिस कुनै न कुनै प्रकारका परिस्थितिबाट जान्छ नै, कठिनाइबाट जान नै पर्छ। यो जीवनको एउटा पाटो हो। तर त्यो कठिनाइको पाटोमा तपाईँ र म एक्लै छैनौँ। ती परिस्थितिहरूभन्दा माथि परमेश्वरले तपाईँलाई र मलाई हेरिराख्नु भएको छ, किनकि तपाईँ र म भित्र जिउँदो परमेश्वर हुनुहुन्छ। यसैले हामी उहाँमा पूर्ण रूपमा भरोसा गर्न सक्छौँ र विजयी हुन सक्छौँ। आमेन। यो कुरो हामीले जान्न पर्छ। यसै कारण यो एउटा घोषणा हामी गर्नेछौँ, प्रभु येशू मेरो परिस्थितिभन्दा माथि हुनुहुन्छ। फेरि भन्नेछौँ, प्रभु येशू मेरो परिस्थितिभन्दा माथि हुनुहुन्छ। हालेलुया।
त्यो परिस्थितिमा तपाईँलाई र मलाई विजय दिने प्रभु तपाईँ र मसँगै हुनुहुन्छ। यसै कारण हाम्रो भरोसा परमेश्वरमाथि हुनपर्छ। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन पालनद्वारा तपाईँ र म विजयी बन्न सक्छौँ। परमेश्वरको वचन पालन, यहाँ अघि पढेको खण्ड पहिलो यूहन्ना 5:2 र 3 पदमा लेखिएको छ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। 5:3 पदमा पनि लेखिएको छ। तर यहाँ लेखिए जस्तै नै परमेश्वरको वचन पालन गरेर तपाईँ र म विजय जीवन जिउन सक्छौँ। विजय जीवनको दोस्रो रहस्य चाहिँ अहिले पढेको खण्ड अनुसार परमेश्वरको वचनको पालना। तपाईँलाई र मलाई परमेश्वरले आफ्नो वचन दिनुभएको चाहिँ ए यस्तो लेखिया रहेछ भनेर जान्नको लागि मात्रै होइन मित्रहरू, परमेश्वरको वचन पालन गर्नको लागि पनि हो। परमेश्वरको वचनले बताउँछ यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी परमेश्वरको आज्ञा पालन गर्छौँ। अनि यो कुरो चाहिँ व्यवहारमा देखिन पर्छ। जुन देखिने कुरो चाहिँ यहाँ अघि पढेको खण्डमा प्रभुको वचनले भन्छ हामी उहाँलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गर्नु पहिलो कुरो छ भने अनि एका दोस्रोलाई पनि प्रेम गर्नु। हुन त यूहन्नाले अझै कडा रूपमा लेखेका छन्, देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन, उनले यसरी पनि बताएका छन्। यसै कारण हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रा एका दोस्रोलाई पनि हामीले प्रेम गर्न पर्छ। कतिचोटि हामी भन्ने गर्छौँ म परमेश्वरलाई एकदमै प्रेम गर्छु, तर किन हो किन हो छिमेकीलाई त प्रेम गर्न नै सक्दिनँ। कतिचोटि हामीले यो हामी आफैले भनौँला, कतिचोटि भनेको सुनेका छौँ, म त परमेश्वरलाई एकदमै प्रेम गर्छु नि, तर के गर्ने छिमेकीलाई प्रेम गर्न नै सक्दिनँ। तर बाइबल शब्दकोशमा परमेश्वरको वचनमा चाहिँ यो कुरो मेल खाँदैन। परमेश्वरलाई प्रेम गर्ने मानिसले छिमेकीलाई पनि प्रेम गर्न पर्छ। आमेन। म यदि परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छु भने मैले मेरो छिमेकीलाई पनि प्रेम गर्न पर्छ। येशू प्रभुले भन्नुभएको चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु प्रभुले भन्नुभयो। दोस्रो आज्ञा प्रभुले के दिनुभयो? तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै गरी प्रेम गर। आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न प्रभुले सिकाउनु भएको छ। अनि मानसिक रूपमा एकदमै ठिक भएको मानिसले आफैलाई कोपारेको, आफैलाई नोक्सानी गरेको मैले देखेको छैन, म आफैले पनि गर्दिनँ। कि कोही हुन्छ होला आफैले आफैलाई नोक्सानी गर्ने? यदि मानसिक रूपमा म ठिक छु भने मैले कहिले पनि त्यसो गर्दिनँ। प्रभुले सिकाउनु भन्नु चाहिँ के भयो? आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यो चाहिँ प्रभुको आज्ञा हो अनि हामीले यो कुरो पालन गरेको हुनपर्छ। अनि प्रभु येशूले भन्ने क्रममा यूहन्नाको सुसमाचार 14:21 को पहिलो खण्डमा हामी पाउँछौँ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र पालन गर्दछ। प्रभुको आज्ञा छन् मात्रै प्रभुले भन्नु भएन, जोसँग प्रभुको आज्ञा छन् र पालन गर्दछ। अनि जब हामी यसो गर्छौँ मित्रहरू, विजय प्रभुले हामीलाई निश्चय नै दिनुहुन्छ। अनि त्यही यूहन्नाको सुसमाचार 14:23 र 24 पनि हामी पढ्छौँ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। अनि 24 पदमा प्रभुले भन्नुभएको चाहिँ मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। प्रभुले भन्नुभएको कुरो यूहन्ना 14मा, मलाई प्रेम गर्नेले चाहिँ मेरो वचन पालन गर्छ अनि मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। अनि आज तपाईँ र म प्रभुलाई प्रेम गर्ने मानिसहरूले हामीले प्रभुको वचन पालन गरेको प्रभु चाहनुहुन्छ। अनि यहाँ अघि हामीले पढ्यौँ 3 पदमा, 5:3 उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। कहिलेकाहीँ हामीलाई एकदमै कठिन लाग्छ, परमेश्वरलाई प्रेम गर्न त सजिलै लाग्छ, किनभने हामीले परमेश्वरलाई यी बाहिरी आँखाले देखेका छैनौँ। अनि हामीले अरूलाई भन्दा म प्रभुलाई एकदमै प्रेम गर्छु भन्न सक्छु म, तर मेरो छिमेकीलाई प्रेम गर्न चाहिँ मलाई यस्तो त्यसले खेदो गर्छ, सताउँछ, दुःख दिन्छ, अप्ठ्यारोमा पार्छ, मैले कसरी त्यसलाई प्रेम गर्ने? ओहो, यो त एकदमै गाह्रो, एकदमै भारपूर्ण छ, एकदमै कठिन छ भनेर कहिलेकाहीँ हामी विचार गर्न सक्छौँ। तर प्रभुको वचनले स्पष्ट रूपमा के भनेको छ भने प्रभुका आज्ञाहरू चाहिँ भारपूर्ण छैनन्।
यो भारपूर्ण नहुनको लागि पहिलो रहस्य जो अघि हामीले हेऱ्यौँ, हाम्रो भरोसा परमेश्वरमा जब पूर्ण रूपमा हुन्छ तब यी कठिनाइहरू पनि, हामीले कठिन देखेका कुराहरूलाई पनि हामीले सहज रूपमा स्वीकार्न सक्छौँ, सहज रूपमा जीवनमा लागू गर्न सक्छौँ। यसै कारण मित्रहरू, प्रभुको वचनले भन्छ उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। उहाँका आज्ञा अथवा परमेश्वरको वचन त तपाईँको र मेरो लागि मार्ग निर्देशन हो। त्यो परमेश्वरको आज्ञा कसरी भारपूर्ण हुन सक्छ? परमेश्वरको आज्ञा त तपाईँको र मेरो आत्माको लागि खुराक हो, कसरी त्यो भारपूर्ण हुन सक्छ? परमेश्वरको वचन अथवा परमेश्वरको आज्ञा जो तपाईँको र मेरो जीवनको उद्देश्य हो, त्यो कसरी भारपूर्ण हुन सक्छ? हुन नै सक्दैन। यसै कारण मित्रहरू, प्रभुले जब तपाईँलाई र मलाई बोलाउनु भयो उहाँसँगको सम्बन्ध स्थापित गर्नको लागि, जब परमेश्वरसँग तपाईँको र मेरो सम्बन्ध स्थापित हुन्छ अनि परमेश्वरले हामीलाई भारमा पार्नलाई होइन, तर हामी भारमा भएका मानिसहरूलाई अथवा हामी बन्धनमा भएका मानिसहरूलाई उहाँले स्वतन्त्र गर्न सक्नुहुन्छ। केही समय अगाडि हामीले हेरेका थियौँ गलाती 5 अध्यायबाट ख्रिस्ट येशूले तपाईँलाई र मलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नु भएको छ। आमेन। अनि यसै कारणले गर्दा उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। जब तपाईँ र म आफै परमेश्वरमा अर्पित हुन्छौँ अनि यो हामीले सहज रूपमा जिउन सक्छौँ। यसै कारण प्रभुलाई हामी प्रेम गर्छौँ, हाम्रो छिमेकीलाई पनि हामीले प्रेम गरौँ। यो चाहिँ प्रभुको आज्ञा हो अनि यसद्वारा तपाईँले र मैले जीवन पाउन सक्छौँ। यो चाहिँ दोस्रो कुरो भयो भने तेस्रो रहस्य चाहिँ विजय जीवन जिउने तेस्रो रहस्य चाहिँ विश्वासद्वारा विजयको निश्चयता ग्रहण गर्न पर्छ। प्रभुले हामीलाई विजय दिनुभएको छ। अघि हामीले आराधनाको समयमा पनि गाइराखेका थियौँ। त्यही विजय दिनको लागि येशू त यस धरतीमा आउनुभयो। अनि आज ख्रिस्ट येशूमा तपाईँ र म हामी विजय बनेका छौँ। उहाँले हामीलाई त्यो विजय दिनुभएको छ। अनि आज हामीले त्यो कुरोमा निश्चित बन्न पर्छ, हामी ढुक्क हुन पर्छ, त्यो निश्चयता हामीमा आउन पर्छ। यहाँ 4 पदले भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। अनि आज तपाईँ र म परमेश्वरबाट जन्मिएका परमेश्वरका मानिसहरू हौँ, प्रभुको वचनले भन्छ। अनि हामी चाहिँ संसारलाई जित्ने अथवा संसारमाथि विजय प्राप्त गर्ने मानिस चाहिँ तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ। धेरैचोटि तपाईँको र मेरो आफ्ना कमजोरीहरूलाई हामी हेर्छौँ अनि हामी आफैलाई लाचार देख्छौँ, यो कसरी हुन सक्छ र, अनि सबैतिर अन्यलता देखिराखेका हुन्छौँ, अन्यलता। तर बाइबलले स्पष्ट गरी आज तपाईँको र मेरो अवस्थालाई, तपाईँको र मेरो चुनौतीलाई, तपाईँको र मेरो समस्यालाई सम्बोधन गरिराखेको छ। प्रभुको वचनले भन्छ, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। यो हामी भन्नेछौँ, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। हालेलुया। आज तपाईँ र म परमेश्वरबाट जन्मिएका मानिसहरू हौँ अनि आज संसारमाथि तपाईँले र मैले विजय प्राप्त गर्न सक्छौँ। अनि प्रभुको यो हेर्नको लागि चाहिँ प्रभुको हेराइले तपाईँले र मैले आफैलाई देख्न पर्छ। अनि कतिचोटि अघि पनि हामीले हेऱ्यौँ, कतिचोटि हामी भएका कमजोरी देख्न लाग्छौँ अनि हामी विजय देख्दैनौँ। तर त्यही कमजोरीमा तपाईँलाई र मलाई बल दिनुहुने प्रभुलाई तपाईँले र मैले हेर्न सकौँ अनि हामी विजय देख्नेछौँ। बाटो विहीन अवस्थामा, बाटो नभएको ठाउँमा बाटो बनाउने प्रभु तपाईँ र मसँग हुनुहुन्छ। मरुभूमिमा नदी बगाउने प्रभु तपाईँ र मसँग हुनुहुन्छ। उहाँको लागि कठिन केही पनि छैन। यसै कारण तपाईँ र मलाई प्रभुले विजयको निम्ति बोलाउनु भएको छ। ख्रिस्ट येशूमा तपाईँ र म विजयी छौँ। आमेन। ख्रिस्ट येशूमा तपाईँ र म विजयी छौँ। अनि संसारलाई जित्ने विजय, यहाँ अघि हामीले पढ्यौँ, संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। अनि यो विश्वासलाई चाहिँ हामीले काममा परिणत गर्न परेको छ। यो निश्चयतालाई पवित्र आत्माले तपाईँको र मेरो जीवनमा चरितार्थ बनाउन सक्नुहुन्छ। हामी पवित्र आत्माको जानकारी मात्रै पाएको मण्डलीमा हामी छैनौँ, पवित्र आत्माको भरपुरीमा जिउने शिक्षा पाएका हामीहरू। अनि आज पवित्र आत्माको भरमा, पवित्र आत्माको अभिषेकमा प्रभुले हामीलाई डोराइराख्नु भएको छ। यो अवसर, यो मौका उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो विजयमा उहाँले हामीलाई निश्चय नै डोर्याउनुहुन्छ। पत्रुसको जीवनमा हामी देख्न सक्छौँ, डरपोक मानिस जसले जब येशू प्रभुको गिरफ्तार भयो, येशू प्रभु पक्राइनु भयो, त्यसपछि पत्रुसले भन्छन् म त उहाँलाई चिन्दै चिन्दिनँ भनेर 3 पल्टसम्म इन्कार गरेका मानिस पेन्तिकोसको दिनपछि प्रभुको वचन प्रेरितको पुस्तकमा हामी पढ्छौँ, उनी भन्छन् हामीले देखेका र सुनेका कुराहरू हामी नबोली रहन नै सक्दैनौँ। उनीहरूलाई भनिन्छ अब येशूको नाउँमा बोल्दै नबोल्नु, तर उनीहरू भन्छन् हामीले देखेका र सुनेका कुराहरू हामी नबताई रहन नै सक्दैनौँ। त्यो प्रकारको शक्ति पवित्र आत्माले उनीहरूलाई दिनुभएको हामी देख्न सक्छौँ। पहिलो यूहन्ना 4:4 हामीलाई बताउँछ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ। तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। आज जो तपाईँ र ममा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि उनै प्रभुको वचनले भन्छ तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ। अनि यूहन्नाले यहाँ सम्बोधन गर्दा पहिलो यूहन्ना 2 अध्यायमा हामी पढ्न सक्छौँ, त्यहाँ आँख, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी उनले चर्चा गरेका छन्। पहिलो यूहन्ना 2:16 पदमा यी विभिन्न प्रकारका अभिलाषाहरू छन् जसले तपाईँलाई र मलाई बाँध्न खोज्छन्, परमेश्वरले दिनुभएको विजयलाई हारमा परिणत गर्न खोज्छन्। तर मित्रहरू, यूहन्नाले यहाँ बताएका छन् स्पष्ट गरी, तिमीहरू चाहिँ परमेश्वरका हौ र यी अभिलाषाहरूमाथि, यी जीवनका सेखीहरूमाथि, तपाईँको र मेरो जुन परिस्थिति, जुन परिवेशबाट तपाईँ र म अहिले गइराखेका छौँ, यी सबै कुराहरूमाथि तपाईँ र म विजयी भएका छौँ, विजयी बनेका छौँ। अनि यो कुरो चाहिँ तपाईँलाई र मैले देख्न पर्छ। किन, कसरी विजय बनेका छौँ? त्यहाँ कारण खोलाइएको छ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आज तपाईँ र ममा हुनुहुने परमेश्वर चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि उनै परमेश्वरको शक्तिमा तपाईँ र म आज विजयी बनेका छौँ, विजयी बनेका छौँ। यो निश्चयता चाहिँ तपाईँ र ममा हुनपर्छ। यसै कारण पहिलो यूहन्ना 5:5 प्रश्न छोडेको छ एउटा, संसारमाथि विजय प्राप्त गर्ने को हो? तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, संसार, यही पढ्नु भए पनि हुन्छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? सोध्नुहोस् तपाईँको साथीलाई। त्यसको जवाफ यहाँ यसरी लेखिएको छ, जवाफ पनि सुन्नुहोस्। अब त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आज तपाईँ र म विश्वास गर्ने, ख्रीष्ट येशूमाथि विश्वास गर्ने, ख्रीष्ट येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गर्ने मानिसहरू, अनि आज संसारमाथि विजय प्राप्त गर्ने चाहिँ तपाईँ र म नै हौँ। आमेन। तपाईँ र म नै हौँ। अनि आज परमेश्वरले यी रहस्य तपाईँलाई र मलाई देखाउनु भएको छ, जसले गर्दा तपाईँ र म सधैँ विजयको निम्ति अगाडि बढ्न सकौँ। एउटा आखिरी पद पढेर हामी शेष गर्नेछौँ। दोस्रो कोरिन्थी 2:14 यसरी लेखिएको छ, तपाईँले नपल्टाउनु भए पनि हुन्छ। दोस्रो कोरिन्थी 2:14, परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। बाइबलले भन्छ उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। प्रभुले अनुग्रह गरून् कि त्यही विजयमा तपाईँ र म अगाडि बढ्न सकौँ। संसारमाथि विजय प्राप्त गर्ने को? त्यही हो जसले ख्रीष्ट येशू परमेश्वरका पुत्रमाथि विश्वास गरेको छ। प्रभु गरून् कि तपाईँ र म प्रभु येशूमाथि पूर्ण रूपले भरोसा राख्न सकौँ, परमेश्वरको वचन पालन गर्न सकौँ र सधैँ त्यो विजयको निश्चयतामा अगाडि जिउने अनुग्रह प्रभुले हामीलाई देऊन्। आउनुहोस् हामी एकछिन यी कुरालाई विचार गरौँ। मण्डलीका आदरणीय पास्टर गुरुबा सामुएल कार्थकज्यू आउँदै गर्नुहुँदा हामी एकछिन विचार गर्दै गरौँ, आज कुन परिस्थितिले तपाईँलाई र मलाई त्यो विजय जीवन जिउनलाई अवरोध खडा गरिराखेको छ। आज हामीले रहस्यहरू हेरेका छौँ, संसारमाथि विजय प्राप्त गर्ने को हो त्यो हामीले आज जानेका छौँ। अनि आज प्रभुले तपाईँको र मेरो त्यो कठिन परिस्थितिमा, तपाईँको र मेरो त्यो बाटो नदेखिएका चुनौतीहरूमा, अवस्थाहरूमा आज प्रभुले हामीलाई विजय दिन सक्नुहुन्छ, किनकि प्रभु जसले तपाईँलाई र मलाई सधैँ ख्रीष्ट येशूमा विजयको निम्ति डोर्याउनुहुन्छ।